नमस्कार, म चन्द्र भण्डारी। कञ्चनजङ्घा कम्युनिकेसनमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। हामी भाषाका कुरा गर्छौँ, साहित्यका कुरा गर्छौँ, संस्कृतिका कुरा गर्छौँ, जीवनका कुरा गर्छौँ, देशका कुरा गर्छौँ, परदेशका कुरा गर्छौँ। तर आज हामी भाषा पनि भएको, संस्कृति भएको, जीवनका अनेक आयामहरूको रङ देखिने सङ्गीतका कुरा गर्छौँ। सङ्गीतका यस्ता साधकको बारेमा आज हामी चर्चा गर्छौँ। एउटा दार्शनिक चेतना भएको कालजयी गीतका रचनाकार, सङ्गीतकार, स्वप्नद्रष्टा, दूरदृष्टि राख्ने एकजना मौन व्यक्तित्वका बारेमा चर्चा गर्छौँ। उहाँको नाम हो बच्चु कैलाश। बच्चु कैलाश आज तपाईँले हत्तपत्त कोट्याएर पनि देख्न पाउनुहुन्न, सार्वजनिक जीवनमा देख्न पाउनुहुन्न। तर जब तपाईँ रेडियो खोल्नुहुन्छ, टेलिभिजन खोल्नुहुन्छ, आज त साउन 15 गते उहाँको जन्मदिन पनि हो।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म, शुभकामना भरी।
सन् 1938 जुलाई महिनाको 30 तारिक, विक्रम सम्वत 1995 साल साउन महिनाको 15 गते आज खिर खाने दिनमा खिरभन्दा मिठो मान्छेको जन्म भयो। उहाँको नाम हो बच्चु कैलाश, कैलाश बहादुर बस्नेत, जसको जन्म खोटाङमा भयो। खोटाङमा भयो उहाँको जन्म, तर जन्मिएको 13औँ दिनका दिन उहाँकी आमा ममतामयी माता कृष्णकुमारी सदा सदाका निमित्त व्यतीत भएर जानुभयो। उहाँका बुबाले दोस्रो विवाह गर्नुभयो। उहाँको सानी आमा भनौँ, दोस्रो विवाह गरिसकेपछि साइनो बदलियो आमाको। सानी आमा, काकीहरू, काकाहरू, आफन्तहरूले गीत गाउन नदिएको, गीतमा एकदमै रुचि भएको मान्छे बच्चु कैलाश 5 वर्षको उमेरदेखि उहाँले गीत गाउन थाल्नुभयो, तर परिवारले उहाँलाई गीत गाउनबाट वञ्चित गर्यो। सङ्गीतका कुरा मन पराउँदैन थियो, तर जबरजस्त बच्चु कैलाश हुनुहुन्थ्यो र उहाँले गीत गाएरै छाड्नुभयो, अडिग रहनुभयो। लुकेर मेलापातमा जाँदा, दाउरेहरूसँग जाँदा, घाँस काट्नेहरूसँग जाँदा, गोठालाहरूसँग जाँदा, खेत खलिहानमा जाँदा, लुकेर बरपिपलका फेदमा बसेर एकोहोरो गाएर बच्चु कैलाश अन्ततः नेपाली जगतकै एउटा यस्तो शीर्ष पुरुष, एउटा यस्तो गायक, एउटा यस्तो सङ्गीतकार, एउटा यस्तो नाट्यकर्मी, एउटा यस्तो सम्पादक जसले आफ्नो जीवनको पूर्वार्धमा गर्ने जति सबै कुराहरू गरेर आज गुमनाम जीवन व्यतीत गरिरहने व्यक्तित्वको नाम हो बच्चु कैलाश। बच्चु कैलाश आफैमा एकजना सङ्गीतकार, आफैमा एकजना गायक र आफैमा एकजना शब्दकार पनि हुनुहुन्थ्यो। तर अब हामी सबभन्दा पहिले उहाँका थोरै चर्चित गीतहरूमध्ये चर्चित गीत छ तिमीले त होइन तिम्रा आँखाहरूले। यो गीतका सङ्गीतकार हुनुहुन्थ्यो नातिकाजी, शब्द थिए क्षेत्रप्रताप अधिकारीका र स्वर थियो बच्चु कैलाशको।
तिमीले त होइन तिम्रा भाकाहरूले
मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
अहिले हामीले सुन्यौँ बच्चु कैलाशको मिठो गीत तिमीले त होइन तिम्रा आँखाहरूले तिम्रा बाकाहरूले। बच्चु कैलाश मात्रै यस्ता गायक देखिए, यस्ता सङ्गीतकार देखिए, यस्ता साधक देखिए जो वास्तवमै सेतुको भूमिकामा रहेछन्। सेतु पुरानो पुस्ताको पिँढीसँग हेलमेल गरे, नातिकाजीको पुस्तासँग हेलमेल गरे, तर सानो पुस्ता, आजको बाल पुस्ता पनि बच्चु कैलाशका गीतमा किन रमाउँछन्? किनभने त्यो गीतभित्रको जीवन, त्यो गीतभित्रको जगत र जीवन र जगतलाई हेर्ने मनभित्रको एउटा वेदना, करुणा र संवेदना कति छ भन्ने कुरो साना साना बाल बालिकाहरूले पनि मापन गर्न सक्दा रहेछन्। साँच्चै कर्णप्रिय स्वर, साँच्चै मधुर वाणी, साँच्चै दिव्य दृष्टि र वर्तमानबाट सुदूर भविष्यलाई निहाल्न सक्ने एउटा यस्तो सक्षम गायक, एउटा यस्तो द्रष्टा, एउटा यस्तो स्रष्टा जसलाई सानो पुस्ताले पनि किन मन पराउँछ। बच्चु कैलाश वास्तवमा एकजना अमर गायक हुनुहुन्छ। बच्चु कैलाशका पुराना दमालेहरूमध्ये उहाँका प्रिय हुनुहुन्थ्यो नातिकाजी। नातिकाजीको सङ्गीतमा खुब रमाउनुहुन्थ्यो। तर अर्का प्रिय व्यक्तित्व हुन्थ्यो पुष्प नेपाली। पुष्प नेपाली यो धराधाममा अब हुनुहुन्न, तर बच्चु कैलाश 90 वर्षको उमेरको छेउमा उभिएर अहिले पनि साधना गर्दै हुनुहुन्छ एकान्तवासमा। उहाँ भेट दिनुहुन्न। पत्रकारहरू गए, ठुला ठुला कवि लेखकहरू गए, गणेश रसिकहरू गए कि आउनुहोस् सार्वजनिक जीवन व्यतीत गरौँ, नेपाली सङ्गीतलाई माथि उठाउँ, तर उहाँ मौन बस्नुभयो। मानौ एउटा मूर्तिको स्वरूपमा उभिएर उहाँले मौन व्रत धारण गर्नुभयो। तिनै मौन व्रत धारण गर्ने र तिनै पुष्प नेपालीसँग संयुक्त रूपमा गाउनुभएको एउटा गीत सम्झना छ दर्शकवृन्द तपाईँलाई? भो नरौ जुनेली चरी हाम्रो पालो आइपुग्यो अब त। सुनौ एकछिन यो मिठो कर्णप्रिय गीतलाई।
भो नरो जुनेली चरी हाम्रो पालो आइपुग्यो अब त। भो नरो जुनेली चरी हाम्रो पालो आइपुग्यो अब त। तिरमा ढुकुरले बासेको छ कुर्रा, सुनिकन चोर कौवाले डाली छोड्यो हुर्रा। सालघरिकी रानी चरी बेग मार्ने डाँफे, नरो भन्छ ढुकुरले आयो पालो गाउने। भो नरो जुनेली चरी हाम्रो पालो आइपुग्यो अब त। भो नरो जुनेली चरी हाम्रो पालो आइपुग्यो अब त।
बच्चु कैलाशले थोरै गीत गाउनुभयो, तर कति कर्णप्रिय गीतहरू हाम्रो हृदयमा, मनमा, मुटुभित्र सधैँभरि जीवन्त भएर बस्ने गीतहरू, कालजयी गीतहरू गाउनुभयो। टाढा टाढा जानु छ साथी एक फेर हाँसिदेऊ। के यो गीत कर्णप्रिय छैन?
टाढा टाढा जानु छ साथी एक फेरा हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेरा गाँसिदेऊ। टाढा टाढा जानु छ साथी एक फेरा हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेरा गाँसिदेऊ।
स्वावलम्बीको अर्को नाम बच्चु कैलाश हो। भनिन्छ बच्चु कैलाश अत्यन्त स्वाभिमानी, अत्यन्त जागरुक, तर मौन धारण गरेको एउटा गुमनाम व्यक्तित्व आजको समयमा। उहाँ किन गुमनाम हुनुभयो? उहाँका बारेमा नकारात्मक चर्चा गर्न जरुरी छैन, त्यसको एउटा मुख्य कारण छ। एकचोटि उहाँले राम्रो पुरस्कार पाउनुभयो एउटा संस्थाबाट, तर संस्थाका मानिसहरू आएर भने कि यो पुरस्कारको आधा रकम कसैले थाहै नपाई हामीलाई खुसुक्क दिनुहोला। बच्चु कैलाशको हृदयमा घन हाने जस्तो भयो। ओहो, कस्तो लोभी पापी दुनियाँ, कस्तो अपराधिक सोच। एउटा कलाकारले गीत गाउँछ, ऊ पुरस्कृत हुन्छ, अनि सम्बन्धित मानिसहरू जसले पुरस्कार दिन्छन्, तिमी 50% राख, मलाई 50% देऊ, हामीलाई 50% देऊ। यसबाट उहाँ अत्यन्त टाढिनु भयो। त्यही दिनबाट उहाँले पुरस्कारप्रति घृणा व्यक्त गर्नुभयो। बारम्बार उहाँलाई पुरस्कार ग्रहण गर्दिन आमन्त्रण भयो, तर उहाँले कहिले पनि इन्कार गर्नुभयो, म पुरस्कार ग्रहण गर्दिनँ। त्यसै दिनबाट उहाँले सार्वजनिक रूपमा उपस्थित भएर सार्वजनिक मञ्चहरूमा गीत गाउन पनि छोडिदिनु भयो। एउटा स्वावलम्बी मान्छेको हृदयमा घन हान्दा कति दुख्दो रहेछ। सारा जीवन मौन बनाएर बस्न बाध्य तुल्याइदिए ती आपराधिक सोच भएका लोभी र पापी मानिसहरूले। यो काठमाडौँमा एउटा गलत प्रवृत्ति र प्रचलन थियो, छ र केही समय अझै रहनेछ र त्यसको रोग देशव्यापी रूपमा फैलिएको छ कि पुरस्कारको कमिसन प्राप्त गर्नुपर्ने, आफैले सम्मानपत्र खरिद गरिदिने, तयार गरिदिने, बर्को किनेर दिने अनि 10-20 हजार नगद दिने र तिमी मलाई पुरस्कृत गर भन्ने प्रवृत्ति र प्रचलन अहिले पनि कायम छ। यो दुनियाँभन्दा लाखौँ लाख माइल टाढा हुनुहुन्थ्यो बच्चु कैलाश। आज पनि उहाँलाई यो कुरा कसैले सम्झायो भने अब त 90 वर्षको छेउछाउमा हिँड्दै हुनुहुन्छ। सबैभन्दा घृणा केही छ भने उहाँको घृणाका विषय र एजेन्डा यही नै हो कि सम्मान पुरस्कारहरू सबै यी माफिया तन्त्रभित्र तौल गर्ने विषयवस्तु हुन्, माफिया तन्त्रले उछाल पछाल गर्ने विषयवस्तु हुन् भनेर उहाँ त्यो दुनियाँभन्दा टाढा हुनुहुन्छ। सधैँभरि पशुपतिनाथको दर्शन गर्ने, धर्म र अध्यात्मलाई शिरमा राख्ने, स्वाभिमानपूर्वक राम्रा राम्रा गीतहरू गाउने, कहिल्यै उच्छृङ्खल गीत उहाँले गाउनु भएन। शब्द चयनमा, सङ्गीत चयनमा र व्यक्तित्व हेरेर गायक सङ्गीतकारका गीतहरूलाई आफूले गाउनुपर्ने ध्यान राख्ने एउटा स्वाभिमानी मान्छेको सग्लो परिचय भनेको बच्चु कैलाश हो भनेर हामीले सम्झनुपर्छ र हृदयबाट उहाँलाई सम्मान अर्पण गर्नुपर्छ। बच्चु कैलाश आज एकान्तवासी हुनुभएको छ। समयले, उमेरले, परिस्थितिले अब उहाँले फेरि पनि नयाँ नयाँ गीतहरू उत्पादन गरेर गाउनुहुन्छ जस्तो पटक्कै लाग्दैन। तर पुग्छ बच्चु कैलाशले गाएका जस्ता कर्णप्रिय गीतहरू, मधुर धुनहरू, सुललित भाकाहरू, ठेट नेपालीपन झल्किने नेपाली बोलहरू जसरी उहाँले प्रस्तुत गर्नुभयो आफ्नो जीवनमा, त्यो नै काफी छ हामीलाई जस्तो लाग्छ। तर हाम्रो चाहना अतृप्त छ, फेरि पनि जागेर तिनै कर्णप्रिय गीतहरू त्यस्तै त्यस्तै नवीन नवीन गीतहरू गाइदिए हुन्थ्यो भनेर हामी भन्छौँ। तर अब उहाँ गाउनुहुन्छ जस्तो लाग्दैन। घरमा हुनुहुन्छ, कसैसँग भेट गर्न इच्छा राख्नुहुन्न। दुई सन्तानको धनी आज एकान्तवासमा बसेर पुराना गीतहरू सम्झेर कहिलेकाहीँ भक्कानिनुहुन्छ भनेको हामी सुन्छौँ। मिठा मिठा गीतहरू गाउने थुप्रै होलान्, तर एउटा छुट्टै विशेषता भएको, छुट्टै प्रवृत्ति भएको एउटा नायकको नाम हो बच्चु कैलाश। हामी बच्चु कैलाशको जीवन सार्थक बनोस्, सुन्दर बनोस्, उहाँका बाणीहरू, उहाँका अभ्यासहरू, उहाँका साधनाहरू चिरकालसम्म बाँचिरहन् भनेर हामी यो प्रकृतिसँग प्रार्थना गर्न आज एउटा रमणीय भूगोलमा हामी आएका छौँ। वरिपरि डाँडाले घेरेको हरियाली वन जङ्गलभित्र प्रवेश गरेर अनेक जडीबुटी र एउटा सुन्दर उद्यानमा आइपुगेर हामी उहाँलाई प्रार्थना गर्छौँ। युगौँ युगसम्म तपाईँका कालजयी गीतहरू अमर रहनेछन्। तपाईँ स्वस्थ रहनुहोस्, तपाईँ दीर्घ जीवन प्राप्त गर्नुहोस् र बच्चु कैलाश त्यो एउटा अमर नाम भएर तपाईँले नेपालको साङ्गीतिक आकाशमा एउटा नक्षत्रका रूपमा जसरी आफूलाई उभ्याउन सफल हुनुभयो, त्यो कहिले हल्लिने छैन, कहिल्यै च्युत हुने छैन, कहिल्यै स्खलित हुने छैन, कहिल्यै गलेर त्यो झर्ने छैन, तपाईँको कुनै पनि पाखो झर्ने छैन। हामी यति नै भन्छौँ र आज त्यो दीर्घ जीवनका निमित्त, स्वस्थ जीवनका निमित्त हामी प्रार्थना गर्न आएका छौँ। जाँदा जाँदै एउटा कर्णप्रिय गीत छ, आफ्नै रचना र सङ्गीतले सजिएको, आफ्नै स्वरमा गाउनुभएको एउटा कालजयी गीत छ। कल्पनाको गगन मुस्कुराउने चन्द्र बनन।
कहिले होला त्यो दिन जब होला मिठो मिलन, कल्पनाको गगन मुस्कुराउने चन्द्र बनन। कहिले होला त्यो दिन जब होला मिठो मिलन।
त दर्शकवृन्द, यो कर्णप्रिय मिठो र सुललित भाकाको गीत सँगसँगै अब हामीले पनि बिदा माग्नुपर्छ। यतिन्जेल तपाईँले आज बच्चु कैलाशको जन्मदिनका अवसरमा एउटा सुन्दर कार्यक्रम सुन्नुभयो। सुललित भाकाका गीतहरू तपाईँले श्रवण गर्नुभयो। सुन्ने तमाम श्रोतालाई जो देशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सुनिदिनु भयो, अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ। छायाङ्कनमा हुनुहुन्छ सागर लकान्द्री। सागर लकान्द्रीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हाम्रो आदरणीय गायक, दार्शनिक चेत भएको एउटा नायक, सुललित भाकामा रमाउने, ठेट नेपालीपनमा हुर्किएको, जीवन र जगतलाई जन्मिएका दिनबाटै बुझ्ने अभ्यास गरेको, जसको जन्म भएको 13औँ दिनका दिन आफ्नै आमाले छोडेर जानुभयो, बाबुले सौतिनी आमा भित्र्याउनु भयो। नगाऊ नगाऊ भनेर परिवारका सदस्यहरूले भन्दा भन्दै पनि विद्रोह चेत राखेर गाउनुभयो र सानो उमेरदेखि अर्थात् 5 वर्षको उमेरदेखि गीत गाएर कक्षा 8मा पढ्दाखेरि रेडियो नेपालमा प्रस्तुत हुन सक्नुभयो र नेपाली जनजीवनमा, नेपाली जगतभित्र कालजयी गीतको एउटा स्रष्टा, एउटा सर्जक, एउटा द्रष्टा भएर जुन अनुकरणीय काम गर्नुभयो, बच्चु कैलाश, तपाईँलाई दीर्घ जीवन, स्वस्थ जीवन र मङ्गलमय जीवनको कामना गर्छौँ। तपाईँकी आमा कृष्णकुमारी तपाईँ जन्मेको 13औँ दिनमा छोडेर तपाईँलाई जानुभयो, उहाँप्रति पनि हार्दिक श्रद्धा भाव राख्दछौँ। तपाईँका पिताश्रीलाई पनि हामी सम्झन्छौँ र तपाईँको जीवन सार्थक बन्यो, सुन्दर बन्यो, गरिमामय बन्यो र युगौँ युगसम्म कालजयी गीतको एउटा अधिपति भएर नेपालमा र विश्व बजारमा तपाईँले साङ्गीतिक दुनियाँमा आफ्नो नाम राख्न सफल हुनुभयो। तपाईँलाई जन्मदिनको यो पावन अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यो संक्षिप्त कार्यक्रमबाट, कञ्चनजङ्घा कम्युनिकेसनको यो एपिसोडबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।